जब दिन्छु र तर दिनु पर्ने भाइ त मेरो घरमा आएछ, तर भाडा मार्ने म 3 महिनाको लागि दिन्छु, तर पैसा दिन्न, लात 5 लाख दिन्छु, पैसा नि 1 रुपियाँ पनि दिन्न। त जस्तो कुत्ता मान्छेले पैसा दिन्न, फेरि 5 लाख हानी हानी मेरो लात सर्न सक्छस् भने आइज मेरो घरमा भाडा मार्न होइन। तेरो एजी होल घर, मेरो एउटा टोइलेट, ल मेरो एउटा टोइलेटमा खर्च भने 4.5 लाखको टोइलेट छ है। आइज भाइ, बढी कुरा नगर भाइ, फेरि तोरो उडाइन्छ नि फेरि मैले।
मेरो आएर
तेरो बाउले पनि रेस्पेक्ट गर्छ बिन्दास भनेपछि, तेरो बाउ आमाले पनि रेस्पेक्ट गर्छ, विचार गरेर बोल भाइ।
मलाई मेरोमा आएर चाहिँ कोही कसैले पनि नराम्रो नबोल्नु होला, नराम्रो नभन्नु होला, किनभने
हामी जति खाए पनि आफ्नो पारामा रमाउने हो। कोही मान्छेले ट्याकल गर्छ भने भोलिमा दिने हो मैले होइन। तेरो हेर भाइ बिन्दास केटो, तेरो तँ आउँछ भने मेरो घरमा तँलाई जब दिन्छु भाइ।
यस्तो नलेख्नु ल, यस्तो नलेख्नु ल, यस्तो
तँ मेरो घरमा आइज, तँलाई भाडा मार्ने जब म दिन्छु।
म्युट गरिदिनु न हौ, यस्तो किन राखिरहनु पर्यो त अनि?
क्या यो त हटाउनु पर्ने भयो के।
ल ब्लग हटाउने, ब्लगै हानिदेऊ नानी, ब्लगै हानिदेऊ, ब्लगै हानिदेऊ।
हटाइदिनु। ब्लकै हानिदिँदा हुन्छ क्या, यहाँ के फुइदिन देखाउन आइरह बेकारमा हो त। त्यस्तै लाइभमा जानु अनि
कुत्ता मुला, तँलाई जेलबाट निकालेको मैले होइन कुत्ता, आफ्नै आमालाई किडन्याप गरेर मैले जेलबाट निकालेँ होला जाठा।
म त यस्तो हो क्या, म त आफ्नै दुःखमा रमाउने मान्छे हो। मलाई अर्काको चासो पनि लाग्दैन, अर्काको मतलब पनि लाग्दैन। मलाई त केही यस्तो बारेमा छँदा नि छैन। पहिले कति राम्रो बोलेर लास्टमा हेर के बोल्न थालेर नि मान्छेहरू किन होला नि यस्तो। हामी जस्तो दुःख गर्न सिक हो दाजुभाइ दिदीबहिनी हो। मेरो भिडियो हाम्रो कमल भाइले हालेको के बिन्दास दाई।
बुझिरहेको छु, सुनिरहेको छु।
म जहिले पनि क्या रुममा जाने अनि टोयलेट क्लिन गर्ने बेलामा चाहिँ अलि मजाले आफैले गर्ने। अनि मलाई भन्थ्यो क्या उसले, दिदी त कति दुःख गर्छस् है, तर मान्छेहरूले कस्तो गर्छन् के गर्नु भनेर भन्थ्यो। अनि भिडियो बनाएको त्यसले, म त फाल होला भनेको लगाएको रहेछ बिचरा मेरो भाइले। मलाई त
म त हेर नानी, म त तिम्रो बहिनीको लाइनमा आएर मात्रै हो। यसलाई त म त यस्तो गर्थेँ कि अहिले मैले यस्तो भन्थेँ कि मैले त कन्ट्रोल गरेको हो। म मेरो बहिनीको लाइनमा आइरहेको छु, रेस्पेक्ट छ, त्यही भएर मात्रै हो।
अहिले परेन बिन्दास एकान्तमा बोलाउनु भयो अनि।
मान्छेले चल्ने हो, जसले जस्तो व्यवहार गर्छ त्यही अनुसार चल्ने मान्छे हो। तँलाई नि मैले यति भन्थेँ मैले होइन भाइ, सुध्रे है भाइ, फेरि सुध्रिनुहोस् भने नि तँलाई फेरि म छु फेरि।
म त हिजोको दिनमा नि कसैलाई नराम्रो गरेर हिँडेको मान्छे नि होइन, र आजको दिनमा पनि म आफ्नै दुःखमा रमाएर हिँडेको मान्छे हो। मलाई चाहिँ कसैको मतलब पनि छैन, मेरो ब्रोडमा आएर कसैले केही बोल्न पनि मिल्दैन, तपाईँहरूको अधिकार पनि छैन। मलाई रमाउन दिनुहोस्, मलाई दुःखमा रमाउन दिनुहोस् होइन, दुःख सुख जिन्दगी कटाउन दिनुहोस्। तपाईँहरूको आफ्नो पर्सनली लडाइँ कोसँग हो, केसँग हो, कोसँग अन्त्य गर्ने, कोसँग लडाइँ हो, सम्बन्धित व्यक्तिसँग लडाइँ गर्नु होला, तर मसँग चाहिँ सरी, किनभने म भनेको टोयलेट झाडु पुछा लगाएर दुःख गरेर दुःखमा रमाउने मान्छे हो। हामी भनेको अर्काले कहिले पठाइदिन्छ र खाने, अर्काले कसले कति रक्सी खान दिन्छ र खाने, कसले के लुगा किनिदिन्छ लाउने, हामी त्यो आशमा बस्ने व्यक्ति पनि होइनौँ। हामी भनेको मेहनतमा रमाउने मान्छे हो हामी भनेको।
सही हो, सही हो एकदमै।
बरु
किनभने दुनियाँले बुझेको छ नि यार, सबैले संसारले बुझेको छ नि। जुन कबिता भन्ने चिन्ने मान्छे हो, बिन्दास भन्ने चिन्ने मान्छे सब बुझेको छन्, के भन्नु नै पर्दैन। यस्तो गाई गाउन परेको गोरुहरूलाई भन्नै पर्दैन, बुझ्छन् मान्छेले।
म त कसैलाई चिन्दिनँ पनि, म त अलमल्ल परे कुन चाहिँ हो को मामै पुग्यो होला थुक्क चिन्नु।
ज्वाइँ साहब सँगै सुतिसकेको छ, मन परी नबोल्नु है।
हेलो नानीको बाबा,
त्यही त, ज्वाइँ साहब सँगै भइसकेको छ, जे पायो त्यही नबोल्नु भनेको।
उता अलिक गाला फुट्ने गरिदिन्छु अनि यहाँ के नै
हे प्या होला नि, छ्या रिस उठ्ने एक चढाइ पठाइदिनु।
अनि अर्कालाई डिस्टर्ब गर्न पाइन्छ, ज्वाइँ साहेब हुन् कि सम्धि साहेब हुन् त यहाँ।
म त ज्वाइँ छैन भन्ने, म त भेना भन्ने निउन खोज नि फेरि।
टुपिया पक्रेर म रुवाई रुवाई घुमाइ पो दिन्छु यहाँ बिना काममा यहाँ।
दुई चार दिनले के अरे कान्छो भएर के भयो त? मैले तर म दिदी भेनै भन्छु।
बिना काममा यहाँ हामीलाई डिस्टर्ब गरेर हेर त बोल्दा बोल्दै कस्तो।
दिदी हजुर नमस्ते।
नमस्ते मेरो भाइ, के छ खबर?
ठिक छ, एकदम सन्चै छु। के छ हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु बाबु। के हो क्या दिदीको माया लाउन्न, कहिलेकाहीँ कल सल छैन।
अँ अझ है, अझ कल हान्दा रिसिभ छैन, मेसेजको रिप्लाई छैन।
गेस्टमा जान खोज्दा लिनु छैन, अहिले कहाँबाट बल्ल लिनुभयो फेरि।
यस्तो के बाबु, यो कामै नलाग्ने कुहिएका सडेका मान्छे आउँछन्, अनि मैले बाबुलाई लिन मन लाग्दैन कि।
बढी बढी बोलिराखेको हुन्छ नि त अब चाहिँ लफडा।
के गर्नु, कहिले के लेखेर आउँछन्, कहिले के बोलेर आउँछन्। अब हामी त परी चेती भोगी यो ठाउँमा आइसक्यौँ, भाइहरूलाई त।
त्यो बोल्ने बढी बोल्नेहरूलाई सिधै म्युट गर्नु क्या, पहिला नै धेरै बोल्न दिनुहुन्छ तपाईँले, अनि त्यही भएर नि हुन्छ क्या।
हेलो बिसी।
खाना खाना भयो दिदी?
खाइवरी बसेको बाबु, लुगा धुन टन्नै छ, अब जाने लुगा धुनलाई, अब 2 घन्टा लुगा धुन।
ए
अलि बेला भएको छैन हौ लुगा धुने बेला।
ओए, हामी त जहिले नि 12-1 बजे धुने हो। ओइ समीरे,
हजुर।
मेरो बर्थडे आउनु लागेको छ नि, ओइ के पठाइदिन्छस् गिफ्ट?
हजुर।
मेरो बर्थडे आउनु लाग्छ नि, गिफ्ट के पठाइदिन्छस् ओए?
कहिले हो र?
म त पठाइदिनस् भने तँलाई त्यही दिन ब्लक हानिदिन्छु नि।
ला ला ला।
ओइ तेरो फोन नै बन्द भयो। ओइ समीरे,
हुन्छ। हजुर।
के हो क्या, बाल नदिने भनेको नसुन्ने।
के किन्ने मैले? सबै छ त तिमीसित, भरिपूर्ण भएको छौ कम्पु तिमी। तिमी भरिपूर्ण भएको छौ, सामान राख्ने ठाउँ छैन।
त्यस्तो हुँदैन, मलाई त जसरी भए पनि दिनै पर्छ, त्यस्तो भए म त मरै मान्दैन।
दिदी, म चाहिँ नाइट ड्युटी हो, म ड्युटीमा हो। हजुर बोल्दै गर्नु, अनि समय भएको बेलामा आउँछु है त। भोलि दिनमा एकछिन कल गर्छु मैले हजुर, फेरि नभए चाहिँ है त। मेरो दाजुभाइहरू धेरैजना आएर त्यहाँ फोटोसोटो खिचेको रहेछन्, अनि त्यत्तिकै मैले त्यही कल गरेको थिएँ हजुरलाई, कलै रिसिभ भएन।
होइन, वाट्सएपमा गर्नुभयो भने चाहिँ मैले उठाइहाल्छु, मेसेन्जरमा त कहाँ पुग्छ पुग्छ एकैछिनमा।
मेसेज आएको आयो रुदुत तल पुग्छ।
ठिक छ, ठिक छ।
मेसेन्जरको त 1 मिनट पछि हेऱ्यो भने त कहाँ पुग्छ पुग्छ।
ल ल,
फलो धेरै छ नि त, मेसेज गर्छन्।
हवस् दिदी, म ड्युटीमा हो, ड्युटी गर्दैछु। ल हस्, म निस्केको, टेक केयर, राम्रो ख्याल गर्नु आफ्नो। यो झगडा गर्ने मान्छेलाई माथि, झगडा गर्ने मान्छेलाई नतान्नु, त्यो झगडा गर्ने तल मेसेज कुदाउनेलाई म्युट हानिहाल्नु।
धन्यवाद मेरो भाइ।